ल हेर्नु, मजाक मजाक मत करिए, हमारा भी जिंदगी के साथ अली। मजाक मत करिए बाइक यार, मलाई यतै छोडेर फेरि म त हिँड्दै भए पनि जाउँला, बाइक चाहिँ यहाँको बाँदरले कुदाइरहेको छ, टङ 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 बनाइराख्यो भने। रोकेँ मैले, चप्पल देखाउँछु यार म, चप्पल त मेरो।
खत्म। Bye bye, tata, good bye, गया।
बल्ल ठेगानमा आएछ। के गर्नु यार,
जिन्दगी बेकारै भयो।
ल ल, यहाँकोमा ठ्याक्क मान्छे चाहिँ छिर्नु सकिन्छ। अब के गर्नु, आइसकेपछि अब जसरी पनि जानै पऱ्यो साथीहरू। फोन गरेर हेलो हेलो गर्नु पनि नो टावर।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो।
ल साथीहरू, आज म चाहिँ आइरहेको छु मर्यान। मर्यानमा चाहिँ टक्कसँगले यो चाहिँ हाम्रो ओडाको लास्ट गाउँ भन्दा नि भइहाल्यो। योभन्दा माथितिर छ क्यारे अलिअलि, अनि त्यसपछि यहाँ यो तलतिर चाहिँ छ रहेछ। अनि यो बाटो चाहिँ हाम्रो धनगढी हुँदै आउने बाटो भने यहाँकोमा चाहिँ स्कुल रहेको छ र यता टक्क यति घर छ। अनि म बिजोग भइरहेछ, वडा नम्बर 14 अम्बासदेखि यो बाटो एकदम बिजोग रहेछ साथीहरू। बाइक चाहिँ धुत्तो, मेरो बाइक खतम बनाइसक्यो। ल साथीहरू, बाटो सुरु हुन्छ अब। हेर्नु होला, यो ठ्याक्कै खोलामा हो, मर्याङको खोलामा। हामी अब यो बाटो, यो खोलाको बाटो हुँदै जानुपर्छ। भ्यूको कुरा गर्ने हो भने चाहिँ फेरि एकदम गुड गुड छ है साथीहरू। यो चाहिँ अलिकति डाँडाको ठाउँ भएर यहाँको मात्रै अलिकति बाटो धेरैले हेर्ने त होइन, त्यही पनि मेरो मनको सन्तोकको लागि बनाएको भिडियो हो यो। मलाई चाहिँ अलिक दुःख लागेर ठ्याक्क मान्छे चाहिँ छिर्नु सकिन्छ। अब के गर्नु, आइसकेपछि अब जसरी पनि जानै पर्यो साथीहरू। बाटो यस्तो छ। मजाक नहीं करिए, हमारा भी जिंदगी का सवाल है, मजाक मत करिए। फेरि त्यहाँ माथि पहिरो, अनि फेरि यता थारे उकालो साथीहरू, not the joke. अनि यता फेरि साइडमा अलिकति रट्क्यो भने खाल्टो। हमारा जिन्दगी भी खराब कर दिया है। देखि बाटो बाटो लु बाटो हेरौँ त ल। यहाँ अलिकति मिस्टेक हो भने यहाँबाट अर्को खाल्टामा डाइरेक्ट मेरो बाइक गयो यतातिर, डाइरेक्ट मेरो बाइक गयो यतातिर खाल्टातिर। आउनु चाहिँ आयो गाइसहरू मेरो बाइक। अब ल हेर्नुहोस् यहाँकोमा अलिकति वान मिस्टेक त अनि आयो ताल भएको थिएँ कहाँकोमा गएर। ससुराली पनि छैन, ससुराली पनि छैन, आफन्त पनि याद चिन्दिनँ। यस्तो हुन्छ, यस्तो हुन्छ है साथीहरू, यस्तो हुन्छ। नचिनेको ठाउँमा आउनु हुँदैन। तर वडा चाहिँ हाम्रै धनगढीमाई नगरपालिका वडा नम्बर 14कै हो। यो हाम्रो 3 धुप्पी महाजनी मर्याङ सर्दै गर्दा चारवटा खोला हो। चारवटा खोलामा चाहिँ यो सबैभन्दा लास्टको खोलाको बाटो चाहिँ यो हो। ल हेर्नु, मजाक मजाक मत करिए, हमारा भी जिन्दगी का सवाल, मजाक मत करिए बाइक यार। मलाई यतै छोडेर फेरि म त हिँड्दै भए पनि जाउँला, बाइक त यहाँको बाँदरले पुऱ्याइरहेको। ल अब बाटो यस्तो छ है साथीहरू, बाटो कुन चाहिँ दाजुले दाजु अङ्कल आएको ल्याउनु भएको थियो बाइक चाहिँ एकदम चिप्लाउँदै चिप्लाउँदै अलिक बिहानी ल्याउनु भएको रहेछ। मेरो चाहिँ अलिकति त्यति अङ्कलको त्यहाँ टायरको छाप देखेको अनुसार चाहिँ मेरो त्यति धेरै चाहिँ चिप्लेको छैन, तर मेरो पनि भर्खरै नयाँ टायर फेर्दा त्यही भएर होला कि के हो। बाटो त सोची न कहिले यसो बिग्रेको बाटो छ कि छैन भनेर भन्नु भइरहेको छ यार। अहिले पनि बिस्तारै बिस्तारै झर्दैछ। अब यतिको बाटो हुने भए त धेरै राम्रो भइहाल्थ्यो यार। अब यो फेरि एक ठाउँमा यस्तो डेन्जर उकालो र यस्तो चिप्लो छ नि, अब म र बाइक सँगै झर्छौँ कि म चाहिँ अगाडि झर्छु बाइक पछाडि झर्छ त्यो थाहा छैन। मलाई एउटा जिनिस चाहिँ यो चाहिँ एकदम अजिबर जस्तो जस्तो खालको राम्रो लाग्यो साथीहरू यहाँको। अब यहाँदेखि यता चाहिँ सायद महाजनी होला मर्याङ छोडेर। म पनि खासै थाहा छैन, म महाजनीसम्म चाहिँ एक दुईचोटि आएको थिएँ। गाह्रो छ यार बाटो, बाटो त नाकुरी। यसपालि चाहिँ बाटो यो बनाएको हो भने थाहा छैन, तर बाटो खराबै बनाएको सायद बनाएको थियो हो भने पनि यो सायद बर्खाले गरेर यस्तो भयो हो कि के हो। खारै उकालो छ यार। अनि फेरि यहाँ चाहिँ भुसभुसे माटो छ कि, अनि आफै सरर सरर चिप्लिन्छ। अनि फेरि अलिकति तल पुगेपछि यस्तो सानो सानो बिप्पी ढुङ्गा, अनि अलिकति मिस्टेक भयो भने उता खाल्टामा, अलिकति मिस्टेक भयो भने यता झारीमा, रम्मल झारीमा छ बाइक चाहिँ, रम्मल झारीमा। मजाक मजाक मत करिए हमारा भी जिन्दगी का सवाल है। यो यताको बाटो हेरेर चाहिँ एकदम गाह्रो रहेछ हिँड्नुको लागि, रम्मल झारी पुऱ्याउने खालको बाटो रहेछ। आँखा मेरो तान्यो स्याउसीले भयो। पैसाको लोभ नगर, लोभ गर्यो भने कोमा पुर्याइदिन्छ भन्थ्यो। तारी मागु यो कि के हो, त्यसै के भन्थ्यो, त्यसै त्यसै बाटो सानो, त्यही माथि चिप्लो माटो, अनि फेरि यहाँ हेर्नुहोस् यस्तो चिपचिप माटो, कस्तो जाँचो। अघि म कहाँदेखि आएको मलाई पनि थाहा भएन यार। अब चाहिँ कसरी जाने यार, अलिकति उ भयो भने चिप्लेला भने त मेरो चप्पल चिप्लो भएर फेरि।
खोइ भन्दाखेरि चप्पल त के छ नि त, अलिकति राम्रो ठाउँमा रोकेर देखाउँछु चप्पल यार। रोकेँ मैले चप्पल देखाउँछु यार म। चप्पल त मेरो बल्ल ठेगानमा आएछु। के गर्नु यार, अब सायद म चाहिँ सायद पर्ने ठाउँमा आइपुगेँ कि यार। हेर्नु त यस्तो ठाउँ छ, यता प्लेट त भयो भने उता खाल्टामा, यता प्लेट भयो भने यता खाल्टामा। दायाँ खुट्टा बायाँतिर, बायाँ खुट्टा दायाँतिर, म त परे खाल्टोतिर झ्या भन्ने गीतको याद आयो मलाई साथीहरू। अब चाहिँ म माजनी खोलामा आइपुगेँ। अब चाहिँ मलाई अलिकति राहतको सास आयो। साइकल त यहाँ पनि सानो लगाइरहेको छ हौ। अब चाहिँ म माजनी खोलादेखि चाहिँ भुटीतर्फ लागेँ। र अब यता चाहिँ के कसो छ थाहा छैन। यहाँ पर चाहिँ एउटा इनार बनाउँदैछ, सरकारी इनार रहेछ। के भन्छ चुन सुन लाएर ढक्कसँगले चिटिक्क बनाएको रहेछ। यहाँको देख्दैछ म देखाइदिन्छु है। तर माजनीदेखि मर्याङको भन्दा यता चाहिँ बाटो अलिकति खाताखुती चाहिँ छ भन्ने, तर यतिको बाटोलाई चाहिँ म ठिकै भन्छु। त्यहाँदेखि यता आउनु चाहिँ मलाई एकदम तानाशाह जत्तिकै भयो। चाहिने ठाउँमा चाहिँ पानी हुँदैन साथीहरू, नचाहिने ठाउँमा यो मुला पानी पनि। तर साथीहरू एउटा कुरो के बुझ्यो भने नि, भुटी र माजनीको ग्याप चाहिँ सानो रहेछ छोटो। माजनी र मर्याङको डाँडा पनि एकदम ठुलो रहेछ क्या हो यार, लामो। यति अब म अघि भर्खरदेखि भर्खरै सुरु भएर अब म सायद भुटी झर्न लागेँ। त्यहाँ चाहिँ अघि गौरो म यति बाटो, तर बाटो नराम्रो भएर पनि हो कि के हो, साह्रै गाह्रो छ यार। तेरिको भयो। बाटो चिराख मात्र हुन्छ गाह्रो, बाटो चिराख मात्र हुन्छ गाह्रो, तिमीलाई फेरि भइसकेपछि गाह्रो। म चाहिँ अब चाहिँ भुटी आइसकेको छु फाइनली गाइस। भुटी धनगढी भुटी खोलाको टक्क हानिदिन्छु नि यहाँ। झुकेगा नहीं साला भन्छ त, झुकेगा नहीं साला। पुष्पराज, पुष्पराज होइन करण राई, करण राज होइन करण राई। झुकेगा नहीं साला। तर यार यो पनि अर्को तल्लाको छ हौ। ल साथीहरू सकेन है सकेन।
दाउ डाँडा। ओ, एकदम मौसम भने चाहिँ एकदम क्लियर।
Tao
हाम्रो अहिले पनि त्यस्तै होला। झारीगुमा, माडीगुमा त्यस्तै हो। हाम्रो साथीलाई भन्दा पनि देख्छ, देखेन, देखेन होला। बरु यहाँकोमा नै सोधेको मेरो घर सिधै यही अगाडि पर्छ यार।
Yo Hari Rai Tol.
Oh my God, oh my God. तर त्यो के भन्छ अरे, मर्याङको भन्दा महाजनीको राम्रो, महाजनीको भन्दा फुर्तीको राम्रो, फुर्तीको भन्दा चाहिँ अब हाम्रो यता त करिब करिब पिचै छ अम्बासतिर त। तर ठिकै छ, बिस्तारै बिस्तारै बन्दैछ। त्यही पनि अब हिँडिसकेपछि अलिक राम्रो गरोस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पनि यहाँको जनप्रतिनिधिले चाहिँ अब गर्नु त गरेको होला, यो बर्खाको समय भएर यस्तो भयो होला। त्यही पनि अलिकति विशेष ध्यान दिनु पऱ्यो। अलिक दुर्गम क्षेत्रतिर चाहिँ हाम्रो धनगढीमाई नगरपालिकाको वडा नम्बर 14को माथि मर्याङतिर चाहिँ बाटो चाहिँ अलिक खराब जस्तो लागेको छ मलाई। अलिकति यहाँको जनप्रतिनिधिहरूले पनि अलिकति विचार नगरेको हो कि जस्तो लागेको फिल भयो मलाई चाहिँ। ठिकै छ, बिस्तारै बिस्तारै हुनु चाहिँ भन्दैछ, अब हुन्छ होला। अब यताको त के कुरा गर्नु, यता त जङ्गल नि त। भने त वडादेखि त 1 किलोमिटर त क्या हो, 1 kilometre त्यसो भन्दाखेरि के बोल्नु यार, के गर्नु।
Siraha Ambas Rai Tol.
साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।